केही दिन अघिको वर्षाको कारण गोपालधारा भिर गाउँमा पहिरो झरेर बाटो बाधित बनेको थियो भने इण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले जेसीबी दिएर बाटो सुचारू बनाएको जानकारी स्थानीय बासिन्दाहरूले दिएका छन्। गोपालधारा भिर गाउँका मानिसहरूले अजय एडवर्ड हाम्रो लागि सरकार हो भन्दै पहिरो झरेर बाटो ब्लक भएको 24 घण्टा नबित्दै यसरी बाटो सुचारू बनाइदिएको कारण उनीहरू कृतज्ञ बने। यस विषयमा पार्टीका मिरिक सब डिभिजन संयोजक प्रशान्त लामाले विस्तृत रूपमा जानकारी दिएका छन्।
तर हामीहरूलाई यो खालको बाटो चाहिँ दिएको थिएन। अहिले हाम्रो यो अजय एडवर्डले बिचरा एउटा धार्मिक क्षेत्रको मान्छे भएर हामीहरूलाई यो बाटो मजाले बनाइदिँदैछ। अहिले पहिरो गयो, त्यो पहिरोलाई पनि सहायता गरिरहेको छ। हाम्रो बिमारी हुन्छ, स्टुडेन्ट हुन्छ, को हुन्छ, हिँड्ने बाटो थिएन र पनि सहायता गरेको छ। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिँदै अजय एडवर्डलाई माथि पुर्याउने।
र विशेष गरी आज हामी यहाँ गोपालधारा भिर गाउँमा छौँ है। र हजुरहरूलाई जानकारी दिनुपर्दा हामीले यो सायद लगभग 2-3 महिना अगाडि आइजिजिएफले नै खनेको बाटो हो है। कारण अब मिरिक मात्र नभएर पहाडभरि नै थाहा भएकै कुरा हो। काम गर्ने पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट नै हो है। र विशेष गरी गाउँवासीको गुनासो दीर्घकालीनदेखिको है, पहिला सालतिर पनि उहाँहरू धेरैवटा सम्बन्धित विभागमा गाउँको यो समस्या लिएर धेरै दैलो ढकढकाएर धेरैवटा एप्लिकेसन गर्दा पनि नहुँदा चाहिँ र साथसाथै बिचमा एउटा सरकारी प्रक्रिया गरेर एउटा पैसा स्याङ्सन हुँदा पनि उहाँहरूको मार्फत सुन्नुमा आउँदा चाहिँ आधा कल्चो बाटो छोडेर गएको हामीले सुन्न पायौँ। र उहाँहरूले हामीसँग सम्पर्क गर्दाखेरि हामीले अजय सरलाई यहाँ भिजिट गराएर र गाउँवासी र हाम्रो जुन चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा यो 2025 year of श्रमदान भन्छौँ है, एउटा दो हामी सत्तामा छैनौँ र हाम्रो पार्टीको एउटा क्षमता अनुसार र गाउँ समाज मिलेर गरि नै रहेको छौँ। त्यसरी नै यो बाटो पनि हामीले जेसिबी प्रदान गरेर कति दिनको तेल हालिदिएर र साथसाथै गाउँवासी पनि एक भएर सबैजनाले पैसा उठाएर तेल हालेर खनेको बाटो हो। र हिजोको दिनमा मात्र नभए अस्ति पनि अलिअलि ढिस्काना झरेको थियो भनेर फोन आयो, तर उहाँहरूसँग हामी एकदमै जोगाजोगमा बसेर उहाँहरूले पनि सरसल्लाह दिनुभएको थियो, भाइ अलिकति पछि चाहिँ क्लियर गरौँ होला, अहिलेको लागि यो बर्खा हो, बाटो सेट भएको राम्रो पनि हो भनेर गरेको थियौँ। र हिजो चाहिँ अलिकति बेलुका बिहान पाखा चाहिँ अलिकति झर्दाखेरि चाहिँ हामीलाई बेलुका कल आयो र कल आउँदाखेरि आजको दिनमा हामी आएर फेरि जसरी अब अघिल्लो दिनतिर गाउँवासीसँग मिलेर गरेको थियौँ, आज पनि त्यसरी नै गरिरहेको छौँ र बाटो अब क्लियर पनि हुन्छ है। तर अब यसमा भन्नुपर्दाखेरि हामीले कतिवटा कुरा के देख्यौँ मिडिया मार्फत भन्दाखेरि चाहिँ कतिवटा जिटिए चिफले राख्नुभएको उहाँको एम्प्लोइहरूले पनि यो पोस्ट गर्नुभएको रहेछ है। उहाँहरू थाहा छैन कहाँबाट बोल्नु हुँदैछ, के बोल्नु हुँदैछ, मिरिक यो ठाउँ आउँछ आउँदैन, उहाँहरू गोर्खा हो होइन, पोस्ट गर्नुभएको रहेछ कि भेजा नेताले कुनै के खनेको चाहिँ उपलब्धि चाहिँ ल्यान्डस्लाइड। अब हेर्नुहोस् न मानसिकता, पहिरो जाँदा पनि अजय एडवर्डलाई दोष आउँछ। यो त प्राकृतिक प्रकोप हो, नेचुरल डिजास्टर हो है। र म उहाँलाई त्यही भन्न चाहन्छु, उहाँहरूको चिफले भनेअनुसार उहाँले भनिरहेको देख्छु क्या म, समस्याको समस्या मात्रै नदेखाइदिनु, एउटा सल्युसन लिएर आउनु भन्दाखेरि हजुरहरूले के गर्नुभएको छ त गाउँको लागि, गाउँ विकासको लागि, यो गाउँको लागि के चाहिँ गर्नुभयो र? हेर्नुहोस्, हिजोको दिन हामीले खने, आजको दिन हामी आएको छौँ है। र त्यही भन्न चाहन्छु, उहाँहरू अब स्पिकर अगाडि, स्टेज अगाडि र चारवटा त्यो फोनको सिलगढीको कुन चाहिँ कुनाबाट फोनमा मात्रै सेवा होइन, हामी चाहिँ यसरी ग्राउन्डमा आएर सेवा गर्ने हो। हामी चाहिँ अजय एडवर्डको समूह हो, हामी चाहिँ स्टेजबाट सेवा गर्ने होइन, मिडियामा बोलेर सेवा गर्ने होइन, यसरी ग्राउन्ड जिरोमा आएर आजको दिन पनि सेवा गरिरहेको छौँ है। र हाम्रो समाधान चाहिँ के हो भन्दाखेरि आजको दिनमा मिडिया मार्फत म मिरिक वासीलाई जानकारी दिन चाहन्छु। हेर्नुहोस्, पञ्चायत पनि साह्रो सक्षम छैन, सबैलाई मेम्बर्सहरूलाई पनि थाहा भएकै कुरा हो। पञ्चायतले पनि आफ्नो क्षमता अनुसार पाल, आज हेर्नुहोस्, आजको दिनमा पञ्चायत मेम्बरले एउटा पाल पनि दिनु बिचराहरूलाई साह्रो परिरहेछ। त्यो समस्या सबैजनाले भोगिरहेछ, रिगार्डलेस अफ the party, चाहे जुनै पार्टीको होस्, उहाँहरूलाई अब साह्रो परिरहेको छ। र यो खण्डमा म के भन्न चाहन्छु, हाम्रो एउटा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ अब यो बर्खाझरीमा है हामीले एउटा इनिसिएटिभ निकालेको छौँ। हामी भाइ मार्फत एउटा फोन नम्बर पनि दिन्छौँ, जहाँ जहाँ पहिरो गएको हुन्छ है उहाँहरूलाई हामी एउटा तारपोलिन वितरणको कार्यक्रम पनि गरिरहेको छौँ। तर एकदम जेन्युनहरूलाई मात्रै हेर्नुहोस्, पहिला तपाईँहरू सम्बन्धित विभागमा जानुपर्छ, पञ्चायतमा, पञ्चायतले नसकेको खण्डमा जिटिएमा जानुपर्छ। उहाँहरूले नसक्दा चाहिँ हामीलाई गर्नुभयो भने हामी आफ्नो क्षमता अनुसार हजुरहरूलाई पाल दिन्छौँ। र यहाँबाट अझै एउटा कुरा पनि म जानकारी गराउन चाहन्छु, जसरी हामी आज यहाँ जेसिबी लिएर आएको छौँ उहाँहरूको, त्यसरी नै चारवटा समष्टि मिरिक अन्तर्गत कतनकाल कहीँनिर पहिरो गयो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ र म त्यहाँ फोन नम्बर दिन्छु उहाँलाई। हामी 24 घन्टाभित्रमा जेसिबी लिएर बाटो क्लियर गरिदिने म यहाँबाट बाचा गर्दछु। त्यति चाहिँ अब हामी आज दिन सत्तामा छैनौँ होइन, र यति चाहिँ गर्न सक्छौँ, हामी गरि नै रहेको छौँ है। र त्यही भन्न चाहन्छु, सत्तामा हुनेहरूले त मिडियामा स्टेजमा मात्रै बोलेको देख्यौँ हामीले, ग्राउन्डमा आएर हामी नै गरौँ है। र आफ्नो लिमिटेसनभन्दा ज्यादा पनि नपसिदिने, किनभने मैले देख्दैछु उहाँको एम्प्लोइले अस्ति पनि जुन चाहिँ हामीले काम गर्दैछौँ सेन्टर रिहेबिलिटेसन सेन्टर हाल्ने एडिक्सन is a disease भन्ने माथि पनि उहाँले एउटा हाँसोको पात्रो पाराले मिडियामा एउटा खेल मान्छेको भावनासँग खेलेर एउटा एकदमै यो एडिक्सनलाई यो एडिक्ट ड्रग एडिक्टहरू केहरू भन्ने त्यो पनि अलिकति उहाँले सोच विचार गरेर बोलिदिने। कारण हेर्नुहोस्, पार्टी आफ्नो ठाउँमा छ है, उहाँको चिफ एक्जिक्युटिभ पनि वरिपरि उहाँ डिजिज पर्सनहरू हुनुहुन्छ, उहाँहरू पनि आज एकदम मजाले बसिरहनु भएको छ। यो दार्जिलिङभरि धेरैजना रिकभरिङ ड्रग एडिक्ट एल्कोहोलिक छ, उहाँहरूको भावनालाई छुन सक्छ त्यसरी बोल्दाखेरि। र कतनकाल त्यो भावनामा एक करोड त्यसरी कोट्याइरहँदा बोल्दाखेरि कसैले आवेशमा आएर कसैले के गर्यो त्यो भुक्ने कुकुरले नै लात भेट्छ है। त्यो चाहिँ उहाँहरू पनि जिम्मा हुनुपर्छ र साथसाथै मालिकले पनि सम्झाउनुपर्छ। कुकुर भुक्दा एकपल्ट चुप भन्छ, दुईपल्ट भन्छ, चिन ज्यादा गऱ्यो भने भाटै भेट्छ, थप्पड भेट्छ, लात भेट्छ, त्यो हामी जिम्मेवारी हुने छैनौँ। त्यो भाटा हान्ने चाहे हाम्रो पार्टीको होस् चाहे अरू अन्य पार्टीको होस्, त्यो जोसँग जसको भावना जुन चाहिँ डिजिज पर्सन जुन चाहिँ एडिक्ट भन्दैछ उहाँहरूले हान्यो भने हामी जिम्मेवारी छैनौँ। जसको त्यो जसले चाहिँ मुख चलाउँदै छन् उहाँहरूले भेटेन, उहाँहरू आफै स्वयं जिम्मेवार हुनुपर्छ। र खै यो मान्छे कहाँको हो के को त्यो त हामी जान्दैनौँ पनि, उहाँको कामै त्यस्तो थियो कि खै यहाँ गोर्खा जिटिए क्षेत्रको पनि हो कि होइन, गोर्खा पनि हो कि होइन, घरि आउँछ मिडियामा 5 डेसिमल कुनै के के भनेर खालि उहाँले आफ्नो एउटा स्यालेरीमा होला, उहाँले एउटा मालिकलाई खुसी बनाउने काम मात्रै गरिरहेको देख्छौँ। यस्तो जनताको लागि केही पनि गर्दैन। उहाँहरूको के छ लु भन्नुहोस् न मिडियामा आएर, उहाँहरूको के छ यो डिजास्टर म्यानेजमेन्टको लागि? टिस्टा हेऱ्यो टिस्टै लत्तालिङै, हेर्नुहोस् टेट परीक्षा हेऱ्यो भने टेट परीक्षा नै लत्तालिङै, यो सानसानो त कुरै छोडिदिनुहोस्। र यसरी बारम्बार प्रभोक नगरिदिने है। हुन त अब राम्रो गर्नुभयो मिडियामा गरेर, हामीलाई अब हामी त काम गर्ने मान्छे हो, मिडिया मार्फत हामीले जानकारी नआएको कुराहरू देखाएर हामी पुगि नै रहेको छौँ है। तर पनि भन्न चाहन्छु आफ्नो लिमिटेसनमा चाहिँ बसिदिने, अलिकति ज्यादै पनि प्रभोक नगरिदिने, भावनासँग नखेलिदिने। फेरि पनि भन्न चाहन्छु डिजिज पर्सन हो, एडिक्सन is a disease, खालि ड्रग एडिक्ट यो नभनिदिने। आफ्नो पार्टीमा पनि धेरैजना छ त्यसै साथीभाइहरू, उहाँहरूकोमा पनि धेरैजना छ होइन, भावनासँग चाहिँ नखेलिदिने भन्न चाहन्छु। र त्यसरी नै हामी सेवा गर्ने अघि भनेको हामी तपाईँहरूलाई मिरिकवासीलाई म यो मिडिया मार्फत म नम्बर दिएको हुन्छु है, समस्या वाइज हुन्छ कि त्यो चाहिँ अब एकदमै जेन्युन केसेसहरूलाई जहाँ जहाँ पहिरो गएको हुन्छ हामी तारपोलिनको लागि उहाँहरूलाई आएर हामी डिस्ट्रिब्युट गरिदिनेछौँ है। र साथसाथै 24 घन्टाभित्रमा जहाँ पनि ल्यान्डस्लाइड जान्छ हामी विदिन 24 आवर्स हामी त्यहाँ पुगेर जेसिबी प्रदान गरिदिन सक्छौँ। धन्यवाद।
कुरा कस्तो आयो भने यो हुन त एसपी शर्माज्यूलाई म चिन्दिनँ, तर उहाँको पटक पोस्ट हुन्छ जहिले पनि हेर्छु है। र उहाँले हाम्रो अजय दाजुलाई डाइरेक्टली भन्नु खोज्दाखेरि पगला पगला भन्नु खोज्नु हुँदैछ। यस उहाँ यदि पगला हो र यस्तो खालको काम गर्नुहुन्छ, यसरी पुल बनाइनुहुन्छ, कनेक्टिभिटी गर्नुहुन्छ, बाटो गर्नुहुन्छ, जनता काम गर्नुहुन्छ भने उहाँलाई यो मिडिया मार्फत भन्न चाहन्छु, हामीलाई यस्तो पगला दार्जिलिङमा हजारजना चाहिएको छ, हामीलाई यस्तै पगला चाहिएको छ जसले जनताको सेवा गर्छ। र कुरा आयो पगला पगला पगला, अरे राम्रो काम गर्दा पगला, तिमीहरू त्यहाँ बसेर भुकिरहँदा चाहिँ राम्रो मान्छे नेता, हँ? हेर्नुहोस्, संसारमा जसले पनि राम्रो काम गर्छ नि पहिला पगलै भन्छ। ज्वलन्त उदाहरण दार्जिलिङको हिस्ट्री हेर्नु भयो भने हाम्रो आज महामहिम सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङज्यूलाई पनि पहिला पगला घिसिङ भन्थ्यो, यो मान्छे कुरै बुझ्थेन। यसरी नै आज हाम्रो अजय दाजुको पनि काम गर्ने भिजन, उहाँको नीति, उहाँको सेवा गर्ने भावना र तरिका यिनीहरूले बुझ्न सक्छ। यिनीहरूले उहाँलाई यस्तो शब्दहरू प्रयोग गर्नुहुँदैछ। र जति पनि कमेन्टहरू थियो, अब नेगेटिभ कमेन्ट आउँछ, पोजिटिभ कमेन्ट आउँछ, त्यो अर्कै कुरा हो। अब बाटो बनिएपछि एक वर्षभित्रमा रेनी सिजन आउँदाखेरि ल्यान्डस्लाइड हुन्छ, नेचुरल हो। त्यो उहाँहरूको काम थियो, एडमिनिस्ट्रेटिभ पावरमा जो बस्नुभएको छ उहाँहरूले आएर सफा गर्ने, के गर्ने, यो डिजास्टर म्यानेजमेन्ट काम थियो। तर उहाँहरू चाहिँ एक ठाउँ बसेर मिडियामा दोष अर्पण गर्ने। अनि आज मैले त सोचेको थिएँ हामीभन्दा अगाडि यहाँको सम्बन्धित निकायहरू आएर केही न केही गरेको होला भनेको त एउटा ढुङ्गा पनि यतादेखि उता सारेको छैन। र उहाँहरू त्यहाँ बसेर कमेन्ट गर्ने मात्रै हो। अब जनतालाई, सबै दार्जिलिङको सम्पूर्ण जिटिए एरियाको जनतालाई थाहा भइसक्यो होला, उहाँ चाहिँ एसपी शर्माज्यू चाहिँ बोल्ने मात्रै हो। उहाँले अहिलेसम्म कुनै काम गरेको छ भने, राम्रो काम गरेको छ, कुनै गाउँ बस्तीमा जनतालाई सहयोग पुऱ्याएको छ भने एउटा भिडियो चाहिँ पोस्ट गरिदिनु म अनुरोध गर्न चाहन्छु यहाँबाट है। र त्यसरी पग्ला पग्ला नभनिदिने, उहाँको अजय दाजुसँग धेरै जनताको भावनाहरू जोडिएको छ, जनतालाई प्रभोक गर्नुभएको हो कि अजय दाजुलाई प्रभोक गर्नुभएको हो, यो अब उहाँले डिसाइड गर्छ। अब हुनसक्छ उहाँको अब अघि नै भाइले भने जस्तो अब उहाँले नुन खाएपछि गुण त गाउनु पर्यो, अब गुण गाउनुलाई मालिक खुसी बनाउनु भएको हो कि, तर जनताले चाहिँ अब उहाँले जुन चाहिँ बाइट दिनुभएको छ त्यसको कमेन्ट पनि उहाँ हेर्नुहुन्छ होला। त्यसमा एक दुईजना राम्रो भनेको छ भने 90% चाहिँ उहाँलाई नै दोष दिन्छ, किनभने सबले बुझिसक्यो।
उहाँ चाहिँ खालि बोल्ने मात्रै हो, अर्कालाई नराम्रो भन्ने, काम गर्ने मान्छेलाई डिस्टर्ब गर्ने र कतिवटा तथ्य निकालेर उल्टासुल्टा बनाइदिने मात्रै हो। र उहाँलाई म यहाँ रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले यसरी नबोलिदिनुहोस्। बोल्नुभन्दा राम्रो चाहिँ तपाईँले आएर यहाँनिर गाउँवासीलाई सहयोग गरिदिनुहोस्। तपाईँहरू आएर सहयोग गरिदिनु भएको भए हामी आउने कामै थिएन, हाम्रो त जरुरत थिएन, अजय दाजुको जरुरतै थिएन। र अरू सर्वसाधारण जनतालाई पनि उहाँ भाइ हाम्रो आइजिजिएफ कन्भेनरले मिरिक क्षेत्र चारवटा समष्टिलाई भनिहाल्नु भएको छ कि उहाँको नम्बरमा कुनै पनि यसरी रोड ब्लक भयो, ल्यान्डस्लाइड भएर भनेदेखि तुरुन्तै कल गर्नुहोस् न। हामी कसले काम गर्यो गरेन हामी त्यो हेर्दैन। हामी चाहिँ तपाईँहरूले कल गरेको ठाउँमा या दुर्घटना घटना भएको ठाउँमा 24 घन्टाभित्रमा उपस्थित हुनेछौँ। धन्यवाद।